ओके गाइज, यो चाहिँ महिलाहरूको चाहिँ मेन्स्ट्रुएसन साइकललाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा ग्राफ हो। यहाँ चाहिँ मैले ग्राफ चाहिँ एउटा महिलाहरूको मेन्स्ट्रुएसन साइकलमा देखा पर्ने चेन्जहरूलाई चाहिँ मैले एउटा ग्राफमा उतारेको छु। यस ग्राफलाई चाहिँ विशेष त माथिको लाइनमा हेऱ्यौँ भने दुईवटा स्टेजहरूमा हामीले डिभाइड गर्न सकिन्छ, एउटा प्री ओभुलेटरी फेज र अर्को चाहिँ पोस्ट ओभुलेटरी फेज है। त्यस्तै यो लाइनमा हेर्दाखेरि चाहिँ यसका साइकलहरू छन्, स्टेजहरू छन्। जस्तै यो माथिको एउटा साइकल छ फोलिकुलर साइकल, त्यस्तै गोनाडोट्रोपिक हर्मोन साइकल, त्यस्तै ओभारियन हर्मोन साइकल, त्यस्तै युटेरिन साइकल। यसलाई चाहिँ हामीले यसरी उल्लेख गरेको छ। अब विशेष त यो साइकलको सुरुवात चाहिँ मिन्स महिनावारी भएदेखि सुरु हुन्छ है। सुरुको महिनावारी हुन्छ लगभग महिलाहरू चाहिँ हरेक 28 दिन पश्चात, यो दिन पश्चात चाहिँ महिलाहरूमा के देखा पर्छ भन्दाखेरि उनीहरूको योनिबाट चाहिँ रगत निक्लिन्छ, त्यसलाई हामी महिनावारी भन्छौँ। यो दिन पश्चात फेरि यहाँ आइपुग्छ यो साइकल चाहिँ दोहोरिएर 1 देखि 4 दिनसम्म चाहिँ महिलाहरू चाहिँ के हुन्छ भन्दा महिनावारी हुँदाखेरि चाहिँ ब्लिडिङ हुन्छ 1 देखि 4 डेजसम्म। र यही स्टेजमा चाहिँ हामीले हेर्ने भन्दाखेरि चाहिँ जब महिलाहरू महिनावारी हुन्छन् त्यस लगत्तै पिट्युटरी ग्रन्थीको एन्टेरियर लोबले चाहिँ गोनाडोट्रोपिक हर्मोन चाहिँ रिलिज गर्न थाल्दछ है। गोनाडोट्रोपिक हर्मोन रिलिज गर्न थाल्दछ। गोनाडोट्रोपिक हर्मोनहरू दुई प्रकारका हुन्छन्, एउटा फोलिकल स्टिमुलेटिङ हर्मोन, अर्को चाहिँ लुटेनाइजिङ हर्मोन है। यो ओरेन्ज कलरले चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोनलाई अर्थात् एफएचएचलाई रिप्रेजेन्ट गर्छ भने यसले चाहिँ ल्युटेनाइजिङ अर्थात् एलएच हर्मोनलाई चाहिँ अर्थात् एलएचलाई चाहिँ रिप्रेजेन्ट गर्दछ। जब महिलाहरू चाहिँ महिनावारी हुन्छन् त्यस लगत्तै चाहिँ यो हर्मोन चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ एक्टिभ हुन्छ, बढी मात्रामा चाहिँ यो हर्मोन चाहिँ रिलिज हुन्छ। पिट्युटरी ग्रन्थीले फोलिकल स्टिमुलेटिङ हर्मोनलाई चाहिँ बढी मात्रामा रिलिज गर्दछ। यो हर्मोन किन माथि माथितिर गयो भन्दाखेरि यो ग्राफमा चाहिँ किन भन्दाखेरि यही हर्मोन रिलिज भएर नै यो फोलिकलहरूलाई चाहिँ मेच्योर बनाउने हो। जति यो हर्मोन रिलिज, जति बढी मात्रामा यो हर्मोन रिलिज हुन्छ, जति मात्रामा बढी यो हर्मोन रिलिज हुन्छ त्यति मात्रामा चाहिँ फोलिकलहरू डेभलपमेन्ट हुँदै जान्छ। त्यसैले यो चाहिँ कुन चरणसम्म चाहिँ बढी मात्रामा उत्पादन हुन्छ भन्दाखेरि महिनावारी भएको 13औँ दिनसम्म चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ एकदमै हाई मात्रामा चाहिँ रिलिज हुन्छ। जुन स्टेजमा चाहिँ के हुन्छ, 13औँ दिनसम्ममा चाहिँ फोलिकल पूर्ण मात्रामा विकास भइसकेको हुन्छ, त्यसलाई हामी ग्राफियल फोलिकल भन्छौँ। यो ग्राफियल फोलिकल चाहिँ कम्प्लिटली चाहिँ मेच्योर चाहिँ कुन डेमा हुन्छ भन्दाखेरि 13 डेजसम्ममा चाहिँ यो भइसक्छ। त्यसैले यो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ 13 डेमा चाहिँ एकदमै हाई लेभलमा जान्छ, एकदमै पिक जान्छ र त्यसपछि के हुन्छ, पूर्ण मात्रामा यो हर्मोन मेच्योर सरी यो फोलिकल मेच्योर हुन्छ र त्यस लगत्तै चाहिँ फेरि 13औँ दिनपछि चाहिँ फेरि यो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ फेरि झर्छ, डाउन तल हुन्छ, कम मात्रामा उत्पादन हुन्छ। किन भन्दाखेरि पूर्ण मात्रामा फोलिकल डेभलप भइसकेको हुन्छ। अब यो डेभलप फोलिकललाई चाहिँ ओभुलेसन गराउनको लागि फेरि कुन हर्मोन चाहिँ रिलिज हुन्छ, कुन हर्मोन बढी जिम्मेवार हुन्छ भन्दाखेरि ल्युटेनाइजिङ हर्मोन चाहिँ बढी जिम्मेवार हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ ग्राफियन फोलिकलको लेभल तहसम्म चाहिँ अर्थात् 13औँ दिनसम्म ल्युटेनाइजिङ हर्मोन एकदमै कम मात्रामा उत्पादन भएको देखिन्छ, किनभने योभन्दा माथि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन छ। तर 14औँ दिनको दिन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, 13औँ दिनसम्म हेर्नुहोस्, यो 13औँ दिन भयो, 13औँ दिन भयो, यो 13औँ दिन भयो, 13औँ दिनसम्म कुन हर्मोन बढी उत्पादन हुन्छ भन्दाखेरि फोलिकल स्टिमुलेटिङ हुन्छ। तर 13औँ दिनसम्ममा आइपुग्दाखेरि यो फोलिकल पूर्ण मात्रामा डेभलप भइसकेको हुनाले अब यो फोलिकलबाट यो भित्रको ओसाइटलाई रिलिज गर्नको लागि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन जिम्मेवार हुँदैन। यो ओसाइट बाहिर निकाल्नको लागि चाहिँ एलएच अर्थात् ल्युटेनाइजिङ हर्मोन चाहिँ बढी जिम्मेवार हुन्छ। त्यसैले 14औँ दिनमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो हर्मोन चाहिँ माथि चढेको छ, ग्राफको माथितिर गएको छ। किन भन्दाखेरि 14 दिनमा किन बढी हर्मोन रिलिज हुन्छ भन्दाखेरि यो हर्मोनले चाहिँ ओभुलेसन गराउने काम गर्दछ। र 14औँ दिनपछिको स्टेजलाई हेर्ने हो भन्दाखेरि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन कम मात्रामा रिलिज हुन्छ तर ल्युटिनाइजिङ हर्मोन चाहिँ बढी मात्रामा उत्पादन हुन्छ। त्यसैले फोलिकल स्टिमुलेटिङ हर्मोन तल झरेको छ तर ल्युटिनाइजिङ हर्मोन चाहिँ 14औं दिनमा माथि पुगेर यो हर्मोनभन्दा यो माथिल्लो लेभलमा चाहिँ आएर तल आएको छ। र यसपछि यो सम्मको स्टेज 28 दिनसम्मको हुन्छ र 28 दिन सकेपछि फेरि के हुन्छ भन्दाखेरि यो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ बढी, सरी यो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ बढी रिलिज हुन्छ र ल्युटिनाइजिङ हर्मोन चाहिँ कम रिलिज हुन्छ। कुन दिनपछि भन्दा 28 दिनपछि है ब्लिडिङ हुन थाल्दछ। अब त्यस्तै अर्को ओभारियन हर्मोन हामीले हेर्नुपर्दछ है, ओभारियन हर्मोन साइकल। यो हर्मोनले चाहिँ इस्ट्रोजन नामको हर्मोनलाई रिप्रेजेन्ट गर्छ। यो रेखाले चाहिँ प्रोजेस्टेरोन नामको हर्मोनलाई रिप्रेजेन्ट गर्छ। ओभुलेसन हुनुभन्दा पहिला बढी मात्रामा कुन हर्मोन उत्पादन हुन्छ भन्दा इस्ट्रोजन हर्मोन उत्पादन हुन्छ। त्यसैले यसलाई चाहिँ ओभुलेसन अगाडिको फेजलाई चाहिँ इस्ट्रोजन फेज पनि भन्ने गरिन्छ। तर ओभुलेसन भइसके पश्चात चाहिँ कुन हर्मोन बढी मात्रामा उत्पादन हुन्छ भन्दा प्रोजेस्टेरोन नामको हर्मोन उत्पादन हुन्छ। हेर्न सक्नुहुन्छ यो ओभुलेसनको लाइन भयो। यो ओभुलेसनभन्दा पहिला चाहिँ कुन हर्मोन बढी उत्पादन भयो? इस्ट्रोजन नामको हर्मोन। हेर्न सक्नुहुन्छ प्रोजेस्टेरोन तल्लो लेभलमा छ, इस्ट्रोजन माथिल्लो लेभलमा छ। त्यसैले यहाँदेखि सिधै माथितिर गएको छ। किन इस्ट्रोजन हर्मोन चाहिँ ओभुलेसनभन्दा पहिला चाहिँ बढी उत्पादन भएको भन्दाखेरि यो फोलिकल ग्रिफियन फोलिकलसँग डेभलप हुँदाखेरि चाहिँ के हुन्छ, धेरै सेलहरू बनेका हुन्छन्। ती सेलहरू जति जति यो फोलिकलहरू डेभलप हुँदै गयो त्यति त्यति नै ती सेलहरूले चाहिँ के उत्पादन गर्छ भन्दाखेरि इस्ट्रोजन नामको हर्मोन उत्पादन गर्छ। त्यसैले यो सेलहरूलाई चाहिँ हामीले के भनिन्छ, ग्रोनालोसा सेल भन्छौँ है, अर्थात् त्यसलाई फोलिकुलर सेल पनि भन्छौँ। त्यसैले ओभुलेसनभन्दा पहिला चाहिँ बढी मात्रामा चाहिँ इस्ट्रोजन हर्मोन उत्पादन हुनुको मुख्य कारण चाहिँ यो फोलिकलहरू चाहिँ डेभलपको क्रममा रहेको हुन्छ। फोलिकल डेभलपको क्रममा चाहिँ त्यहाँ विभिन्न किसिमका सेलहरू डेभलप भएका हुन्छन्, जुन सेलले चाहिँ के उत्पादन गर्छ भन्दा इस्ट्रोजन नामको हर्मोन चाहिँ बढी मात्रामा उत्पादन गर्छ। र त्यो इस्ट्रोजन नामको हर्मोनको कामलाई फेरि हामी तलतिर अहिले हेर्छौँ। 14औं दिनपछि फेरि हामीले हेर्ने हो भने चाहिँ प्रोजेस्टेरोन नामको हर्मोन चाहिँ बढी उत्पादन हुन्छ। हेर्न सक्नुहुन्छ प्रोजेस्टेरोन नामको हर्मोन 14औं दिनभन्दा अगाडि चाहिँ तल्लो लेभलमा छ है, माथिल्लो लेभलमा इस्ट्रोजन छ, प्रोजेस्टेरोन चाहिँ तल्लो लेभलमा छ। तर 14औं दिनपछि चाहिँ यो हर्मोन चाहिँ के भयो, प्रोजेस्टेरोन हर्मोन चाहिँ माथि गयो, 13औं दिनमै नै माथि उक्लिसक्यो। त्यसपछि चाहिँ फेरि यो माथिको माथि नै जान्छ र त्यसपछि इस्ट्रोजन फेरि 14औं दिनपछि चाहिँ फेरि तल्लो लेभलमा आउँछ। यसको अर्थ 14औं दिन अगाडिसम्म इस्ट्रोजनको मात्रा बढी हुन्छ र 14औं दिन पछाडि चाहिँ प्रोजेस्टेरोनको मात्रा बढी हुन्छ, इस्ट्रोजनको मात्रा चाहिँ कम हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो। अब त्यसपछिका हामीले फेरि युटेरिनको फेज हेर्नुपर्छ। इन्डोमेट्रियम पाठेघरको भित्री भागमा चाहिँ कस्तो कस्तो स्ट्रक्चर हुन्छ त यो हर्मोनले गर्दाखेरि हेर्नुपर्छ। जब महिलाको शरीरमा अर्थात् ब्लडमा इस्ट्रोजन र प्रोजेस्टेरोन दुवै हर्मोनको मात्रा चाहिँ कम हुन्छ तब महिलाहरूमा चाहिँ मेन्स्ट्रुएसन देखा पर्छ, अर्थात् योनिबाट चाहिँ रगत निक्लिन्छ। अब योनिबाट रगत निक्लिँदा के हुन्छ भन्दाखेरि यो पाठेघरको भित्ता भए, यो सबै के भयो, पाठेघरको भित्ता भयो। योनिबाट रगत निक्लिनु भनेको चाहिँ पाठेघरको भित्तामा प्रशस्त मात्रामा ब्लडको भेसल्सहरू, नलीहरू, जालोहरू रहेको हुन्छ। त्यो जालोहरू चाहिँ टुक्रिएर च्यातिएर चाहिँ बाहिर निक्लिनुलाई चाहिँ हामी मेन्स्ट्रुएसन भन्छौँ। यो कुन दिनसम्म चल्छ भन्दाखेरि 1 देखि 4 दिनसम्म चल्छ। यसको अर्थ महिनावारी हुँदा महिलाहरूको योनिबाट 4 दिनसम्म चाहिँ ब्लड चाहिँ बाहिर निक्लिन्छ। त्यसपछि 4 दिनदेखि 14 दिनसम्मको फेजलाई चाहिँ हामी प्रोलिफरेटिभ फेज भन्छौँ। यस फेजमा फेरि के हुन्छ भन्दाखेरि अगाडि यो च्यातिएको इन्डोमेट्रियम लेयर चाहिँ के हुन्छ, फेरि परिपक्व हुन थाल्छ, फेरि पहिलेकै स्टेजमा चाहिँ देखिन थाल्दछ। पहिलेकै स्टेजमा पाठेघरको भित्तालाई बनाउनको लागि चाहिँ इस्ट्रोजन नामको हर्मोन चाहिँ जिम्मेवार हुन्छ। यो मुख्य कुरो हो हामीले बुझ्नुपर्ने। जब महिलाहरू महिनावारी हुन्छन् त्यस पश्चात फेरि पाठेघरको भित्तो चाहिँ पुनः पहिलेकै अवस्थामा फर्काउनको लागि, पाठेघरको भित्तोलाई बाक्लो बनाउनको लागि, पाठेघरको भित्तोमा ब्लड भेसल्स र ग्ल्यान्डहरूलाई चाहिँ ग्रोथ गर्नको लागि, मेच्योर गर्नको लागि चाहिँ कुन हर्मोन चाहिँ जिम्मेवार हुन्छ भन्दाखेरि यो इस्ट्रोजन नामको हर्मोन जिम्मेवार हुन्छ। त्यसैले यो हर्मोन चाहिँ के हुन्छ, ओभुलेसन पहिला चाहिँ बढी मात्रामा उत्पादन चाहिँ किन हुँदो रहेछ भन्दाखेरि यसको काम चाहिँ के भयो, पाठेघरको भित्तो चाहिँ फेरि यसले मर्मत सम्भार गर्नुपर्दछ। यसरी अब सिरियल जान्छ। अब 13औं दिनसम्म चाहिँ यसरी यो हर्मोन बढी मात्रामा उत्पादन हुन्छ। फेरि 14औं दिनपछि चाहिँ के हर्मोन उत्पादन हुन्छ भन्दा प्रोजेस्टेरोन नामको हर्मोन उत्पादन हुन्छ। अब प्रोजेस्टेरोन नामको हर्मोनलाई चाहिँ केले उत्पादन गर्छ भन्दाखेरि यो कोर्पस लुटियमले उत्पादन गर्दछ। यो चाहिँ के भयो, ओभुलेसन भयो। यो ओभुलेसन को चाहिँ यो माथिको चाहिँ अन्ड भयो, यो बाहिर निक्लिन्छ र बाहिर निक्लिएको जति पनि यो भाग छ, यो भाग चाहिँ यो हो, यो हो। अब यो भागमा ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोजेस्ट्रोन नामको चाहिँ हर्मोन उत्पादन गर्दछ हैन। यो भाग अर्थात् ओभुलेसन गर्न कुन चाहिँ हर्मोन जिम्मेवार छ भन्दाखेरि लुटेनाइजिङ हर्मोन जिम्मेवार छ। लुटेनाइजिङले नै के गर्छ, कर्पस लुटियमको विकास गर्दछ। कर्पस लुटियमले फेरि के रिलिज गर्छ भन्दाखेरि यो प्रोजेस्ट्रोन नामको हर्मोन चाहिँ रिलिज गर्दछ। अब प्रोजेस्ट्रोन हर्मोनले के गर्छ भन्दाखेरि अब प्रोजेस्ट्रोन हर्मोनको मुख्य काम भनेको चाहिँ ओभुलेसन भइसकेको ओभालाई चाहिँ, अन्डालाई चाहिँ यदि यौन सम्पर्क भइसक्यो भने, यौन सम्पर्क भयो भने त्यो अन्डा अर्थात् त्यो फर्टिलाइजेसन, शुक्रकीट र चाहिँ अन्डाको मिलनलाई चाहिँ हामी फर्टिलाइजेसन भन्छौँ। त्यो फर्टिलाइजेसन हुर्कनको लागि चाहिँ यसले पाठेघरको भित्तालाई चाहिँ यसले फेरि अझै पनि फेरि यसले मर्मत सम्भार गरिदिन्छ, यसले फेरि परिपक्व बनाइदिन्छ। के को लागि भन्दा त्यो भ्रूण हुर्कियोस् भनेर चाहिँ उद्देश्यले चाहिँ यो प्रोजेस्टेरोन हर्मोनले फेरि यो पाठेघरको भित्ताहरू यसरी चाहिँ अझ यसले मेच्योर बनाउँदै जान्छ। अब यदि यो सिक्रेटरी फेज हैन, यो फेजसम्म चाहिँ, यो स्टेजसम्म चाहिँ मानिलिउँ यौन सम्पर्क भएन, यौन सम्पर्क भएन भने के हुन्छ, अब फेरि शरीरमा चाहिँ यो दुवै प्रकारका हर्मोनहरू इस्ट्रोजन र प्रोजेस्टेरोन स्वतः घट्न जान्छ अनि फेरि मेन्स्ट्रुएसन साइकल देखा पर्दछ। त्यसैले यो माथिको फोलिकलहरू पनि यसरी चाहिँ चेन्ज हुँदै जान्छ र मेन्स्ट्रुएसन साइकल देखा पर्छ। तर यो 14 दिनमा, 14औं दिन र 15औं दिनमा चाहिँ यौन सम्पर्क भयो र 14 दिन र 15 दिनमा यौन सम्पर्क भइसकेपछि यदि फर्टिलाइजेसन भयो भने चाहिँ यो साइकल फेरि देखा पर्दैन, किनभने चाइल्ड बर्थतिर उसले चाहिँ गराउनु पर्ने हुन्छ, बच्चालाई जन्माउनु दिनुपर्ने हुन्छ। त्यसैले यदि 14औं दिन र 15औं दिनमा चाहिँ अर्थात् ओभुलेसन भएको दिन र भोलिपल्ट, विशेष त एउटा स्वस्थ ओभा चाहिँ 24देखि 48 घन्टासम्म बाँच्छ भनिन्छ। त्यसैले यो त्यति बिचमा चाहिँ यौन सम्पर्क भएर यदि फर्टिलाइजेसन भयो भने चाहिँ यो मेन्स्ट्रुएसन साइकल देखा पर्दैन, किन भन्दाखेरि पाठेघरको भित्ताहरू चाहिँ अब फेरि यिनीहरू दुइटै हर्मोनहरू मिलेर चाहिँ अब अझै मेच्योर बनाउने, बच्चाहरू हुर्काउने, त्यसलाई पोषण दिने काम चाहिँ गर्दछ। तर यदि यो 14औं दिनमा, विशेष त महिनावारी भएको 14औं दिन र 15औं दिनमा पनि यौन सम्पर्क भएन भने, यदि फर्टिलाइजेसन भएन भने चाहिँ फेरि अब यो परिपक्व भएको पाठेघरको भित्ता च्यातिन थाल्दछ। यसरी यसो किन च्यातियो भन्दाखेरि दुईवटा हर्मोनहरू चाहिँ के हुन्छ, स्वात महिलाको शरीरमा चाहिँ घट्न जान्छ, ब्लडमा चाहिँ घट्न जान्छ। त्यसैले अब हामीले सर हेर्दाखेरि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोनले के काम गर्छ, फोलिकल मेच्योर बनाउँछ। मेच्योर फोलिकलले के उत्पादन गर्छ, इस्ट्रोजन नामको हर्मोन उत्पादन गर्छ। जब फोलिकल मेच्योर हुन्छ र त्यो फोलिकलबाट चाहिँ ओभा निकाल्नको लागि चाहिँ कुन हर्मोन उत्पादन हुन्छ, लुटेनाइजिङ हर्मोन उत्पादन हुन्छ। र लुटेनाइजिङ हर्मोनले फेरि के को डेभलप गर्छ भन्दाखेरि कोर्पस लुटियमको डेभलप गर्छ। कोर्पस लुटियमले के को डेभलप गर्छ भन्दाखेरि प्रोजेस्टेरोन नामको हर्मोन उत्पादन गर्छ। त्यसरी यो हर्मोनल साइकलहरू चाहिँ महिलाको शरीरमा चाहिँ यसरी चाहिँ निरन्तर दोहोरिरहन्छ। त्यसैले 28-28 दिनमा चाहिँ यसरी चाहिँ महिनावारी चक्र चाहिँ देखा परिरहन्छ।